तपाईँहरूको माग थियो नि त संसद विघटन पनि होइन?
हजुर त्यो हो।
अब फेरि चुनाव हुन्छ, तपाईँहरूले त प्रत्यक्ष कार्यकारी निर्वाचित चाहनु भएको छ नि त।
हजुर
अब यो संसद के अरे संसद नभइसकेपछि त संविधान संशोधन नभएसम्म प्रत्यक्ष कार्यकारी त हुँदैन होइन? फेरि यही चुनाव हुन्छ 6 महिनापछि, यही राजनीतिक दलहरू चुनावमा लड्ने, फेरि आउने अवस्था हुन्छ नि।
म हजुरलाई यो कुरा मलाई थाहा छ, तर यो टाइममा हामीले अन्तरिम सरकार कस्तो बनाउनुपर्छ, अन्तरिम सरकारले कस्तो अपेक्षा गर्छ र अन्तरिम सरकारमा मन्त्रीमण्डल कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ जो राज्य संयन्त्रसँग हिजोदेखि काम गरेका तर देश र जनताको हितमा काम गरेका राज्य संयन्त्रमा भएर पनि जस्तो काम गर्दै गर्दा गरेको अब 18 घन्टा लोड सेडिङ थिएन कुलमान घिसिङ आउनु अघि 18 घन्टा right man in right place भयो भने कस्तो हुन्छ भनेर यो मन्त्रीमण्डलले दिएपछि अनि अवश्य उहाँहरूले गरेको कामले हो चुनाव हुन्छ, चुनाव भएपछि आएपछि फेरि संविधान त्यसलाई चाहिँ संसदले गर्नुपर्छ, संशोधन गर्नुपर्छ, यो इन्ट्राय कुराहरू थाहा छ।
यो कुरा त हेक्का राख्नु भएको होला। right place.
तर यो मन्त्रीमण्डलमा यस्तो राम्रो मान्छेहरू जुन हुन्छ नि, जस्तो हाम्रो अहिलेको अर्थ
त्यस्तो मान्छेहरू ल्याउन चाहनुहुन्छ, गरेर देखाउनुहुन्छ, त्यसपछि सरकारले यस्तो काम गर्नु सक्छ भनेर नजिर बसाउन चाहनुहुन्छ।
हो यस्तो खासमा राज्य भनेको कस्तो हुनुपर्छ, जिम्मेवारिता होइन, उत्तरदायिता, पारदर्शिता, राज्यप्रतिको समर्पण कस्तो हुनुपर्छ, यो अन्तरिम सरकारको 6 महिना अवधिमा देखाएपछि यसको श्रेयमा
तपाईँहरूले आफ्नो एउटा सङ्घर्ष गरिसक्नुभयो, लडाइँ लडिसक्नुभयो भाइ होइन?
हजुर हजुर
तर तपाईँहरूभन्दा अगाडिको पुस्ता भनौँ न, बुवा पुस्ता, हजुरबा हजुरआमा पुस्ता, जसले पुरानो राजनीतिक नेतृत्वहरूलाई विश्वास गरिरहेको छ होइन, अब हामी सच्चेर जानुपर्छ भन्नलाई पनि तपाईँहरूको अब खबरदारी आवश्यक छ नि होइन?
हजुर
आफ्नो बुवालाई भोट हाल्ने क्रममा सचेत गराउनुहोस्, आफ्नो हजुरबा हजुरआमालाई।
त्यो एकदमै हुन्छ
कस्तो हुन्छ र अब युवाको जिम्मेवारी के हुनुपर्छ? सधैँ लडाइँ लड्ने त होइन, होइन?
होइन। अब म युवाको जिम्मेवारी कस्तो हुनुपर्छ भने, युवा म अहिले म युवा भएँ, म 26 वर्ष भएँ, मैले 6वटा राजनीतिक पार्टीसँग काम गरिसकेँ। अरूले पार्टीसँग काम गर्दा यो झोले त्यो झोले, यसको जेन्जी त्यसको जेन्जी भन्छ, म तर म भन्छु कि मैले 6वटा पार्टीसँग काम गरिसकेँ कि होइन। युवाहरू चाहिँ यो सरकारको जुन कामको श्रीले होइन, हामीहरूले यस्तो मान्छे रोजेर पठायौँ, अब हामी गएर यस्तो काम गर्छौँ भनेर सक्नेले संसदबाट, त्योभन्दा नसक्ने मेयरबाट, त्योभन्दा नसक्ने वडा अध्यक्षबाट भए पनि यो जुन हामीले चाहेको शान्त समृद्ध यो राष्ट्रको अपेक्षा गरेको थियो नि, हो त्यसरी आउनुपर्छ। अनि त्यसरी सबैलाई कन्भिन्स गर्न साथीहरू लागि पर्नुपर्छ। जुन आक्रोश छ नि, आक्रोश त ढुङ्गा हान्न, मुढा हान्न, यो जलाउन होइन नि त। आक्रोश भनेको त मतमा देखाउनु पऱ्यो, त्यो टाइममा चाहिँ देखाउनु पऱ्यो, त्यो भन्न चाहन्छु म।